नेपालको राजनैतिक इतिहासमा थुप्रै नेताहरू आए अनि गए। आफ्नो लामो राजनैतिक जीवनमा अत्यन्तै छोटो समय शासनको बागडोर सम्हाल्ने अवसर पाएका नेता मनमाेहन अधिकारीले जुन लोकप्रियता हासिल गरे, आज बारम्बार अनि वर्षौंसम्म प्रधानमन्त्री पदमा बसेका नेताहरूले समेत त्यस्तो लोकप्रियता हासिल गर्न सकेका छैनन्। प्रधानमन्त्री मन्त्री हुनुभन्दा एउटा असल मान्छे हुनु धेरै कठिन भएको बताउने मनमोहनले आफ्नो 9 महिने शासनकालमा गरेको महत्त्वपूर्ण कार्यहरू आफ्नो गाउँ आफै बनाऊ अभियान, वृद्ध भत्ता वितरणदेखि लिएर देशको महत्त्वपूर्ण क्षेत्रमा गर्नुभएको योगदान उल्लेखनीय रहेको छ। प्रस्तुत छ तिनै दूरदर्शी सोच, लोकप्रिय अनि शालीन प्रधानमन्त्री मनमाेहन अधिकारीको राजनीतिक जीवनको आरोह एवं अवरोहहरू। मनमाेहन अधिकारी पिता रामचन्द्र अधिकारी र माता पूर्णकुमारी अधिकारीको कोखबाट विक्रम सम्वत 1977 जेठ 28 गतेका दिन काठमाडौँको लाजिमपाटमा जन्मिएका थिए। मनमाेहन अधिकारीका दुई आमाबाट 8 छोरा र 2 छोरीहरू भए। दुई आमाहरूको सन्तानमध्येका मनमाेहन अधिकारी माइला छोरा थिए भने माता पूर्णकुमारीका ज्येष्ठ पुत्र हुन्। तत्कालीन समयमा भारतमा स्वतन्त्रताको निम्ति आन्दोलन चलिरहेको थियो। भारतीय नेता जयप्रकाश नारायण नेपालको सप्तरी जिल्लामा आएर बसेको बेला नेपाल सरकारले बीपी कोइरालाका पिता कृष्णप्रसाद कोइरालालाई गिरफ्तार गरेको थियो भने जलेश्वरमा सुब्बा पदमा सेवारत मनमोहनका पिता रामचन्द्र अधिकारीको जागिर खोसिएको थियो। यसपछि मनमाेहन अधिकारी आफ्नो पिता रामचन्द्र अधिकारीसँगै विराटनगर आई बस्न थाले। बाल्यकालमा उनको घरमा एक बङ्गाली शिक्षक आई उनलाई पढाउने गर्दथे। प्रारम्भिक शिक्षा घरबाट नै भए तापनि माध्यमिक शिक्षाका लागि उनी भारतको जयनगरतिर लागे। यसपछि बनारसतिर गएका मनमोहनले बनारसबाट नै दोस्रो श्रेणीमा मेट्रिक्स पास गरेका थिए। कृष्णप्रसाद कोइरालाको प्रेरणाले बीपी कोइराला र मनमाेहन अधिकारीले राजनीतिको बारेमा जान्ने अवसर पाएका थिए। विक्रम सम्वत 1996मा भारतको बनारसबाट नै मेट्रिक्स पास गरेका मनमाेहन अधिकारीले आइएससीको अध्ययनपछि बीएससीको अध्ययन गर्न थाले। बीएससीको अध्ययन पूरा हुन नपाउँदै विक्रम सम्वत 1998मा महात्मा गान्धीको आन्दोलनमा अङ्ग्रेज विरुद्ध उनी पनि सक्रिय भएर लागे। यसै क्रममा बीपी कोइराला, गोपाल प्रसाद भट्टराईसँगै उनी पनि पक्राउ परेका थिए। जेलमा रहँदा भारतका कम्युनिस्ट नेताहरूसँग राम्रो उठबस भएकाले उनी पनि मार्क्सवादको सिद्धान्तबाट प्रभावित हुन पुगे। सोही बेलादेखि मार्क्सवादी सिद्धान्तले नेपालको सामाजिक आर्थिक विकास हुने सोचेका मनमाेहन अधिकारीले पनि मार्क्सवादी कम्युनिस्ट बन्ने अठोट लिएका थिए। भारतीय जेलबाट छुटेको केही समयमा उनी नेपाल आए। त्यसबेला नेपालमा जहानीय शासन विरुद्ध जनताहरू बिस्तारै एकजुट हुन लागेका थिए। नेपाल फर्किएका मनमोहनले विराटनगरको मोरङ कटन मिल्समा काम गर्न थाले। त्यहाँ काम गर्दा गर्दै उनी ट्रेड युनियनको नेता पनि बनेका थिए। विक्रम सम्वत 2003 सालमा मनमाेहन अधिकारीले अग्रपन्थीमा रहेर मजदुरहरूको हक अधिकारको लागि विभिन्न माग राख्दै आन्दोलन सुरुवात गरे। यसरी मनमाेहन अधिकारीले सार्वजनिक रूपमा नेपालको राजनीतिमा पाइला राखेका थिए। त्यसबेला विराटनगरमा मनमोहनलाई मजदुरहरूले मोहन बाबु भनेर चिन्दथे। धेरै नेताहरूले मजदुरहरूलाई धोका दिएकाले पनि मनमाेहन बाहेक अरू नेताहरूलाई उनीहरूले विश्वास गर्दैनथे। विक्रम सम्वत 2006 साल वैशाख 10 गते कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे र 2008 सालमा भारतको कोलकातामा पार्टीको ऐतिहासिक सम्मेलनको आयोजना गरेका थिए। सोही सम्मेलनमा भाग लिन पुगेका मनमाेहन अधिकारी पार्टीको 5 जना पोलिट ब्युरो सदस्यमध्ये एक बन्न सफल भए। अनि 2010 सालमा भएको पार्टीको पहिलो महाधिवेशनबाट मनमाेहन अधिकारी महासचिव पदमा निर्वाचित हुन सफल भएका थिए। विक्रम सम्वत 2009 सालमा उनकै पार्टीको एक सक्रिय सदस्य साहना प्रधानसँग प्रेममा परेका मनमाेहन अधिकारीले 2011 सालमा काठमाडौँको मैपीमा साधारण चियापान गरेर विवाह सम्पन्न गरेका हुन्। साहना प्रधान पनि नेपाल कम्युनिस्ट पार्टीमा लामो समय योगदान गरेकी महिला नेत्री हुन्। तर विवाहपछि भने पारिवारिक बोझको कारण साहनाले विराटनगरको एक विद्यालयमा अध्यापन समेत गरेकी थिइन्। विक्रम सम्वत 2012 सालमा चीनमा भएको कम्युनिस्ट चुनावमा मनमाेहन अधिकारी नेपालबाट प्रतिनिधित्व गरी चीनमा गएका थिए। चीनमा झन्डै 1.5 वर्ष बसेका मनमोहनले चिनिया कम्युनिस्ट नेताहरू माओ सेतुङ, लियो साओसँग नजिक हुने अवसर पाए। नेपाल आएपछि मनमाेहन अधिकारी सक्रिय रूपमा राजनीतिमा लागेका थिए। तर 2017 सालमा राजा महेन्द्रले सत्ता हातमा लिएपछि मनमाेहन लगायत देशको शीर्ष नेताहरू पनि जेलमा परेका थिए। जेलबाट छुटेपछि उनी सोभियत सङ्घतिर लागे।
2019 सालमा नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनमा उनी केन्द्रीय पदमा निर्वाचित भए, तर उनी पुनः जेल परे। यसरी पटक पटक जेल जीवन बिताएका मनमाेहन अधिकारीले जीवनकालमा 15 वर्ष जेल जीवन बिताएका थिए। 2026 सालमा जेलबाट रिहा भए तापनि देशको स्थिति अर्कै भइसकेको थियो। त्यसबेला नेपालमा झापा आन्दोलनले राजनीति तातिराखेको थियो, तर मनमाेहन अधिकारी भने पार्टीमा कार्यकर्ताविहीन अवस्थामा थिए। यसपछि पार्टीको सङ्गठनको विस्तारमा लागेका मनमोहनको उक्त बेला आर्थिक स्थिति अत्यन्तै दयनीय थियो र पनि मनमाेहन अधिकारी कसैसँग चन्दा माग्दैनथे र माग्नु हुँदैन भन्थे। 2036 सालमा नेपालमा जनमत सङ्ग्रहको माहौल भइरहेको बेला उनी पार्टी विस्तार र सबै वाम घटकहरूलाई एकजुट गराउनतिर लागेका थिए। यति मात्र होइन, नेपाली काङ्ग्रेससँग मिलेर पञ्चायत विरुद्ध सङ्घर्ष गर्ने प्रस्ताव पनि गरे। तर नेपाली काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर कुनै पनि राजनीतिक सङ्घर्ष नगर्ने बताएपछि उक्त जनमत सङ्ग्रहमा बहुदल पक्षको नराम्रोसँग हार भएको थियो। 2043 सालमा पुष्पलालले निर्माण गरेको पार्टीसँग एकीकरण भएपछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी राखियो। 2046 साल भाद्र महिनामा सबै कम्युनिस्टहरू मिलेर वाम मोर्चा गठन गरी पञ्चायत विरुद्ध नेपाल कम्युनिस्ट पार्टीसँग मिली नेपाली काङ्ग्रेसको सर्वमान्य नेता गणेशमान सिंहको नेतृत्वमा संयुक्त आन्दोलनको कारण नेपालमा 2017 सालबाट शासित पञ्चायती शासन ढाल्न सफल भएका थिए। 2047 साल मङ्सिर महिनामा तत्कालीन मालेका महासचिव मदन भण्डारी र नेपाली मार्क्सवादीका नेता मनमाेहन अधिकारी बीच वार्ता भएपछि दुवै पार्टीको एकीकरणपछि एमालेको गठन भएको थियो। यसपछि मनमाेहन अधिकारी पार्टीको अध्यक्षमा आसीन भएका थिए। यसरी मनमाेहन अधिकारी एमालेको संस्थापक अध्यक्ष बन्न सफल भएका थिए। मनमाेहन अधिकारी पार्टीको अध्यक्ष भए तापनि उहाँमा कहिले घमण्डीपन देखिएन। आफू अध्यक्ष भए पनि आफूभन्दा 30 वर्ष कान्छो मदन भण्डारीलाई देखाउँदै उहाँ मेरो नेता हो भन्दै धेरै ठाउँहरूमा चिनाउनुहुन्थ्यो। वरिष्ठ नेता मदन भण्डारी भन्दा उमेरले 30 वर्ष जेठो भए तापनि त्यति फराकिलो मन भएको मान्छे यो दुनियाँमा सायदै भेटिन सकिन्छ। मनमाेहन अधिकारीको भनाइअनुसार नेतृत्व भनेको वैचारिक र नीतिगत हो। मदनले पार्टीलाई नयाँ गतिको साथ वैचारिक र नीतिगत रूपमा अगाडि हाँकिरहेका छन्। यो यथार्थलाई स्वीकारेर जानुपर्छ। नेपालीहरूको उपचार आफ्नै देशमा हुनुपर्ने कुरामा अति नै जोड गर्ने मनमाेहन अधिकारी करोडौं रुपैयाँ उपचारको लागि विभिन्न व्यक्तिका निमित्त विदेशमा खर्च भइरहँदा अत्यन्तै चिन्तित देखिन्थे। कुनै पनि नेपालीले व्यवस्थापूर्वक विदेश जान नपरोस् भन्ने उहाँको ठूलो इच्छा थियो। विक्रम सम्वत 2048 को आम निर्वाचनमा मनमाेहन अधिकारीले सुनसरी जिल्लाबाट चुनाव लडेर एमाले पार्टीबाट 69 सिट ल्याउन सफल भए। यस बेला उनी दलका प्रमुख संसदीय पदको भूमिकामा उभिएका थिए। यसपछि विक्रम सम्वत 2051 सालको मध्यावधि निर्वाचनमा उनकै कार्यकुशलताको कारण एमाले पार्टीले 88 सिट जित हासिल गर्न सफल भएको थियो। यो मध्यावधि निर्वाचनमा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन नसकेपछि एमाले सबैभन्दा ठूलो दल बन्न सफल भयो। सोही वर्ष मङ्सिर महिनाको 14 गतेका दिन संसदमा ठूलो दलको हैसियतले मनमाेहन अधिकारी नेपालको प्रधानमन्त्री बन्न सफल भएका थिए। यसरी मनमाेहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट निर्वाचित प्रधानमन्त्री बने। कम्युनिस्ट पनि सरकारमा जान सक्छ र भन्ने सो समयमा चलेको भ्रमलाई मनमाेहन अधिकारीले प्रधानमन्त्री बनी सो भ्रमलाई तोडिदिए। प्रधानमन्त्री बनेपछि पनि उहाँको सरलतामा कुनै कमी आएन। उहाँको सादुकी र नरमपन प्रधानमन्त्री जस्तो पदले पनि खोज्न सकेन। उहाँको सादा र सौम्य व्यक्तित्वको आधार प्रधानमन्त्री बनिसकेपछि पनि कायमै रहिरह्यो। यही सादगीको कारण पत्रकार राजेन्द्र बहादुर श्रेष्ठले एक घटनालाई उल्लेख गर्दै लेख्छन्, प्रधानमन्त्री बनिसकेपछि उहाँ लन्डन पुग्नुभयो। एक दिन लन्डन स्थित बीबीसी टेलिभिजनमा अन्तर्वार्ता दिन जाने क्रममा उहाँले लगाउनु भएको कोट अलि पुरानो थियो। एक ठाउँमा त एउटा सानो पल नै देखिन्थ्यो। उहाँको सबै सहकर्मीहरूले त्यो कोटको सट्टा नयाँ कोट लगाइदिए हुन्थ्यो भन्ने सोचेका थिए, तर भन्ने आँट कसैले गरेका थिएनन्। केही सहकर्मी लगायत उनको श्रीमती साधना प्रधानले नयाँ कोट लगाए हुन्थ्यो भन्ने धारणा व्यक्त गरे, तर सो प्रस्तावलाई पनि अति सरलताको साथ अस्वीकार गर्दै उनले भने, ठिकै छ त यो कोट, कति नयाँ लुगा थुपार्नु। उहाँ प्रधानमन्त्री बनेपछि शिक्षण अस्पतालमा पहिलो पटक बजेट आयो। सो बजेटले हृदय रोग सम्बन्धी उपचारको लागि धेरै नै सहयोग जुटायो। त्यसैले पनि शिक्षण अस्पतालको मुटुरोग विभागको नाम उनकै सम्मान र सम्झनामा मनमाेहन मेमोरियल अस्पताल राखिएको छ।
विक्रम सम्वत 2052 साल साउन 29 गते विराटनगरबाट काठमाडौँ आउने क्रममा ठूलो हवाई दुर्घटनामा परेर बचेका मनमाेहन अधिकारीलाई पछाडिको ढाडमा चोट लागेको थियो। उनको उपचारको लागि काठमाडौँको टिचिङ हस्पिटलमा 70 दिनसम्म राखिएको थियो। तर दुर्भाग्य उनी अस्पतालमा रहिरहँदा नै अविश्वासको प्रस्ताव आएपछि अस्पतालको शय्याबाट नै उक्त प्रस्तावको सामना गर्नु परेको थियो। यसरी मनमाेहन अधिकारी प्रधानमन्त्री बनेको 9 महिनामा नै अन्य पार्टीले समर्थन नदिएपछि एमाले पार्टीको सरकार ढलेको थियो। प्रधानमन्त्री पदको गरिमालाई उच्च सम्मान गर्दै मनमोहनले प्रधानमन्त्री पदबाट सजिलै राजीनामा दिएका थिए। विक्रम सम्वत 2054 सालमा भएको एमालेको छैटौं महाधिवेशनबाट मनमाेहन अधिकारी पुनः तेस्रो पटक एमाले पार्टीको अध्यक्ष पदमा निर्वाचित भएका थिए। यसपछि एमाले पार्टी फुटेर अर्को पार्टी माले भएको थियो। मालेको प्रमुख नेता वामदेव गौतम अध्यक्ष बनेका थिए। पार्टी विभाजनबाट बचाउन अनेक प्रयास गरे तापनि उनी सफल हुन सकेनन्। पार्टीमा परिवारवाद लाद्न नहुने सिद्धान्त बोकेका मनमाेहन अधिकारी परिवारवादले कतिसम्म नकारात्मक असर पार्छ भनेर नेपाली काङ्ग्रेसको कोइराला परिवारलाई उदाहरण दिन्थे। आफूले नेपाली राजनीतिमा लाग्दा पाएको दुःख र कष्टको कारण आफ्नो छोराछोरीलाई कहिले पनि राजनीतिमा लाग्न प्रोत्साहन गरेनन्। व्यक्तिगत रूपमा नम्र, मिजासिलो, ठूलो स्वरमा कोहीसँग नबोल्ने मनमाेहन अधिकारी बिस्तारै वृद्ध हुँदै गएपछि दमको रोगले ग्रस्त पार्दै गइरहेको थियो। मनमाेहन अधिकारी विक्रम सम्वत 2056 साल वैशाख 6 गते काठमाडौँको गोठाटारमा भएको एक चुनावी कार्यक्रमबाट फर्कने क्रममा गाडीको सिटमा नै अचानक बेहोस भएर ढलेका थिए। त्यसपछि उनलाई शिक्षण अस्पतालमा लगेर आइसियुमा अक्सिजन दिएर राखिएको थियो। त्यसको 7 दिनसम्म अचेत अवस्थामा रहेर अस्पतालको बेडमा 2056 साल वैशाख 13 गते राति 3 बजे 78 वर्षको उमेरमा सरल, सरिदय अनि अनुशासित नेता मनमाेहन अधिकारीको शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको थियो।